यो उनलाई म्याद थप गरिसक्यो। म्याद थप गरिसकेपछि अब कोर्ट प्रोसिड्योरमा गयो, त्यसलाई सब जुडिसियल केस भन्छ। सब जुडिसियल केसमा कसैले पनि अब मेरो मिडियाको आवरण गर्यो, मेरो स्वतन्त्र हराइदियो भन्ने त्यसमा कुनै दम रहँदैन। उहाँको विगत पनि राम्रो थिएन। अहिले उहाँले चाहिँ जसको साथ लिएर चाहिँ नाराबाजी गरेर हुनुहुन्छ त्यो पनि राम्रो काम होइन। मलाई लाग्छ उहाँ सिरौरियाको नामबाट कुनै खास आर्टिकल, खास लेखहरू कुनै मैले अहिलेसम्म आएको देखाएको छैन। उहाँ त एउटा मालिक हो, इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर मिडिया हाउस बनाएर त्यसबाट आर्जित गरेर सुख शैल मोज मस्तीसित बस्ने र राज्यमा पहुँच पुर्याउने, त्यति मात्रै उहाँको चाहिँ रोल मैले देखेको छु। काट्य, अभेद्य, अविच्छिन्न, खण्डन गर्न नसक्ने हुन सक्नुपर्छ। तर त्यस्तो छ त? छैन, होइन? जसलाई सिद्ध्याउनु छ त्यसका उप प्रोपगन्डा सिरा गरिन्छ। आफूले पुगेन भने केही चाहिँ टोपीधारी चाहिँ के मान्छेहरूलाई त्यहाँ जम्मा गरेर मण्डलामा चाहिँ नचाहिन्छ। फौजदारी कसुर गर्ने मान्छे चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मिडिया हाउस होस्, चाहे जजेस होस्, कुनै पनि त्यसबाट उन्मुक्ति हुन मिल्दैन। अब अपराध गरेको हो कि होइन भन्ने कुराको निर्णय अदालतले गर्छ। तपाईँलाई थाहै छ, अब अमेरिकाको राष्ट्रपति तारिखमा हुनुहुन्छ, होइन? अब कोरियाको राष्ट्रपतिले जेलको सजाय भोग्नुभयो। फिर्तै नागरिकता लियो प्रधानमन्त्रीले भनेर टोपी लगाएर चाहिँ नि मण्डेलामा चाहिँ नि बस्ने जुन जुन फेस थिए, जुन जुन मुख थिए, त्यही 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 अनुहार अहिले सिरौरियाको पक्षमा लाग्यो। त्यस कारण एउटा के महत्त्व कुरा बुझ्नुपर्छ भने यो सिरौरियाको पछाडि रहेको शक्ति र एउटा वास्तवमा भन्यो भने मिडियालाई पनि बदनाम गर्ने केही न केही एउटा शक्ति, डिस्टर्बेन्स गर्ने शक्ति यहाँ छ, जसले न राज्य सञ्चालन सुचारू रूपबाट हुन दिन्छ, जसले सुशासन स्थापित हुन दिन सक्छ, जसले रुल अफ ललाई चाहिँ के भने प्रमोट गर्न दिन्छ र जसले चाहिँ कानुन बमोजिमको शासन नै हुन दिन्छ। तपाईँहरूलाई लाज लाग्नुपर्ने कुरा हो मिडियालाई। किन लाज लाग्नुपर्ने? मिडिया त स्वतन्त्र हुनुपर्छ, मिडिया त निर्भीक हुनुपर्छ, मिडिया त निष्पक्ष हुनुपर्छ, मिडियाले लेखेका समाचारमा सत्यता हुनुपर्छ।
स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
अब अहिले नेपाली राजनीतिमा एउटा ठुलो चर्चा चलेको छ, कुनै मान्छे, कुनै एउटा व्यक्ति एउटा पेसामा हुन्छ अथवा एउटा काममा हुन्छ, अनि पेसा गर्न छुट्टै कुरा भयो, उसले उसको व्यक्तिगत चरित्रको कुरा छुट्टै भयो। त्यस्तै देखियो अहिले कैलाश सिरुवाको केसमा चाहिँ उनी चाहिँ नागरिकतामा फरक मितिको कारणले अहिले पक्राउ परेका छन्। यस विषयलाई यहाँले कसरी लिनुभएको छ?
एउटा कस्तो हो भने तपाईँ पनि मिडियामा काम गर्ने मानिस, मिडियाका मान्छेलाई सबै इम्युनिटी, सबै उन्मुक्तिको अधिकार छ र संसारको कुनै पनि मानवाधिकार घोषणादेखि लिएर कहीँ पनि छैन। मिडियाको आवरणमा आफ्ना कर्तुतहरूलाई लुकाउने अथवा मिडिया पर्सन हुँ भनेर धाक धम्की रबाब लगाउने र त्यसैको आधारमा केही मानिसहरूलाई प्रभाव पार्ने हिसाबबाट उसको पक्षमा बोल्न लगाउने, यी दुईटै फरक फरक कुराहरू हुन्। यो राजनीतिक हिसाबबाट कुनै पार्टीको आडमा मेरो संलग्नता छ भनेर मिडियाले भन्ने र त्यसै परिवेशमा मिडिया रमाउने अनि मिडियाले आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो दायित्व, आफ्नो कर्तव्य भुल्ने अनि मिडिया भनेको चाहिँ नि माने यस्तो भयङ्कर जङ्गली हात्ती हो, उसले जे गरे पनि हुन्छ भन्ने साइकोलोजी जुन चाहिँ नि उब्जाउन खोजिएको छ त्यो निकै नितान्त गलत हो। त्यस कारणले फौजदारी कसुर गर्ने मान्छे चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मिडिया हाउस होस्, चाहे जजेस होस्, कुनै पनि त्यसबाट उन्मुक्ति हुन मिल्दैन। अब अपराध गरेको हो कि होइन भन्ने कुराको निर्णय अदालतले गर्छ। तपाईँलाई थाहै छ, अब अमेरिकाको राष्ट्रपति तारिखमा हुनुहुन्छ, होइन? अब कोरियाको राष्ट्रपतिले जेलको सजाय भोग्नुभयो, फिलिपिन्सको राष्ट्रपति चाहिँ भएको मान्छे सजाय भागीदार हुनुभयो, अनि विभिन्न संसारका यस्ता उदाहरणहरू छन्। इन्डियामा पनि मन्त्रीहरू चाहिँ जेलमा बसेका उदाहरणहरू छन्। त्यसैले कुरा के हो भन्नलाई भनेदेखि यो फौजदारी कसुरसित मिडियालाई जोड्नु हुँदैन।
अब अदालतले तिम्रो नागरिकतामा केही कैफियत देखियो, तिमी चाहिँ यहाँ छलफलको लागि आऊ भनेर अदालतले पत्र काट्यो, एउटा प्रक्रियामा पत्र काटेर बोलायो, प्रहरीले त्यो अदालतको आदेशअनुसार उनलाई लिएर गयो। त्यही विषयलाई जोडेर चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर उफ्री उफ्री त्यहाँ नाराजुस गरे, यो के हो त?
मलाई तपाईँलाई एउटा कुरा भनौँ, मेरो नागरिकता बारेमा, सर्टिफिकेट बारेमा कुनै केही विवाद थिएन, बुझ्नुभयो। मलाई विभिन्न अन्तर्राष्ट्रिय फोर्सदेखि सारा कुरा लागेर यसलाई यो प्रधान न्यायाधीशबाट विस्थापित गराउनु पाए हुन्थ्यो भन्ने त्यस्तो अभिष्ट इच्छाबाट बोकेर तपाईँको यो कान्तिपुर मिडिया हाउस समेतको मान्छेहरू मेरो विरुद्धमा प्रयोग भए। जबकि उनीहरूले जघन्य अदालतको अवहेलना सम्बन्धी कसुर गरिरहेका थिए। मैले उनीलाई सिम्पल बोलाएर के हो भनेर सोधेको थिएँ। मैले सोद्धाखेरि यहाँ मेरो विरुद्धमा लागे, तेरो विरुद्धमा लागेन, मिडियालाई लाग्नु बोल्नु होइन। यिनै अनुहार मैले देख्छु, कृत्य नागरिकता लियो प्रधान न्यायाधीशले भनेर टोपी लगाएर चाहिँ नि मण्डेलामा चाहिँ नि बस्ने जुन जुन फेस थिए, जुन जुन मुख थिए, त्यही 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 अनुहार अहिले सिरौरियाको पक्षमा लाग्यो। त्यस कारण एउटा के महत्त्व कुरा बुझ्नुपर्छ भने यो सिरौरियाको पछाडि रहेको शक्ति र एउटा वास्तवमा भने मिडियालाई पनि बदनाम गर्ने, मिडियाबाट अनि यो पोषित हुने, मिडियाको आधारमा शासन गर्ने, मिडियाको आधारमा न्यायाधीश नियुक्ति गर्ने, मिडियाको आधारमा को ठिक हो के ठिक हो भनेर चाहिँ नि त्यसलाई ट्रायल गर्ने जुन गलत प्रवृत्ति भएको छ, यहाँ कहिल्यै पनि स्थिति बस्न दिँदैनन्। म त स्थिति बसाउनको लागि तिम्रो जुडिसन कति हो, अदालतको क्षेत्राधिकार कति हो, मिडियाको क्षेत्राधिकार कति हो, मिडियाले के लेख्नुहुन्छ, अदालतले के लेख्नु हुँदैन, अदालतको फैसलाको लिमिटेसन कहाँसम्म हो, अदालतको क्षेत्राधिकार कति हो, मिडियाको क्षेत्राधिकार, यो कुराको स्थिति बसाउन म चाहेको थिएँ। सायद मैले यहाँलाई मलाई इन्टरभ्यू लिनुभन्दा पहिला मेरो किताब चाहिँ संयोगका पानाहरू यहाँले अध्ययन नगरिकन मलाई त यहाँले सोध्ने कुराहरू परिपक्व हुँदैन, कस्ता कस्ता कुराहरू भनियो, कस्ता कस्ता उठाइयो, कस्तो कस्तो गरियो। त्यसैले मैले त उहाँको बारेमा बोल्दाखेरि मेरो झगडिया हो भनेर पनि भन्न सक्नु होला, म झगडिया पनि होइन। निष्पक्ष रूपबाट भन्दाखेरि के छ भने केही न केही एउटा शक्ति डिस्टर्बेन्स गर्ने शक्ति यहाँ छ, जसले न राज्य सञ्चालन सुचारू रूपबाट हुन दिन्छ, जसले सुशासन स्थापित हुन दिन सक्छ, जसले रुल अफ ललाई चाहिँ के भने प्रमोट गर्न दिन्छ र जसले चाहिँ कानुन बमोजिमको शासन नै हुन दिन्छ। लोकतन्त्रको भद्दा मजाक चाहिँ यहाँ भइरहेको मैले चाहिँ पाएको छु।
अब मिडियालाई चाहिँ एउटा राज्यको स्टेक होल्डरको रूपमा परिभाषित गरिन्छ, सिद्धान्तको रूपमा कहीँ गरिन्छ, पढिन्छ, हामीले लेखिन्छ, भनिन्छ, विभिन्न फोरममा भनिन्छ। तर नेपालमा चाहिँ मिडिया चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यस्तो भएन। मिडिया चाहिँ एउटा अघि यहाँले भने जस्तै प्रोपोगान्डा गर्ने टुल्सको रूपमा मात्रै प्रयोग भएको हो त।
मलाई सबैका हकमा म भन्दिनँ, टाइकुन मिडिया जो चाहिँ नि लक्ष्यका साथ यो देशलाई ध्वस्त पार्नलाई, यो देशमा चाहिँ नि इस्ट इन्डिया कम्पनी जस्तो चाहिँ यो देशभित्र बसेर त्यहाँको चाहिँ के भने सबै चाहिँ होल्ड गर्नलाई, व्यापारिक बढाउनलाई, कमाउनलाई अथवा पहुँच पुर्याउनलाई जुन किसिमका गतिविधिहरू अहिले भइरहेका छन्, केही मिडिया हाउसहरू चाहिँ नि यसमा संलग्न छन् भन्ने प्रष्ट आधारहरू देखिन्छ। त त्यसैले कुरा के हो भनेदेखि तपाईँहरूलाई लाज लाग्नुपर्ने कुरा हो मिडियालाई। किन लाज लाग्नुपर्ने? मिडिया त स्वतन्त्र हुनुपर्छ, मिडिया त निर्भीक हुनुपर्छ, मिडिया त निष्पक्ष हुनुपर्छ, मिडियाले लेखेका समाचारमा सत्यता हुनुपर्छ। मिडियाले समाचार लेखिसकेपछि त्यो अकाट्य, अभेद्य, अविच्छिन्न, खण्डन गर्न नसक्ने हुन सक्नुपर्छ। तर त्यस्तो छ त? छैन, हैन? जसलाई सिद्ध्याउनु छ त्यसका उप प्रोपगन्डा सिरा गरिन्छ। आफूले पुगेन भने केही चाहिँ टोपीधारी चाहिँ के मान्छेहरूलाई त्यहाँ जम्मा गरेर मण्डलामा चाहिँ नचाहिन्छ, हैन? त्यो कार्य भइरहेको छ जुन कार्यले मिडियालाई चाहिँ नि आफैमाथि मिडियालाई सङ्कटमा पराउने काम हुन्छ। अब मिडियाको स्वायत्तता त रहेन, कुनै एउटा पार्टीले मिडियालाई बोकेर हिँड्ने भयो, कुनै ग्रुपले मिडियालाई बोक्ने भएको, कुनै चाहिँ नि के भनेदेखि एउटा सङ्गठनले मिडियालाई बोक्ने, it's not a यो एउटा चाहिँ शुभ चाहिँ सङ्केत चाहिँ होइन। त्यसैले मलाई कस्तो लाग्छ भनेदेखि आज सिरोरियाले गरे या गरेनन् यो बेग्लै पार्ट हो, तर उनीमाथि चाहिँ कुनै क्वेसन चाहिँ नि रेज भयो भने त्यसलाई चाहिँ नि निराकरण गर्नु पऱ्यो कि परेन? पऱ्यो परेन। आजै भर्खर मैले समाचार पढेँ, मेरो नागरिकताको बारेमा पनि थियो। मलाई त नागरिकता विभेद छ भने जहिलेसुकै पनि जेलमा हाल्न सकिन्छ नि त। नागरिकता दुईवटा थियो भने नागरिकता थियो, त्यस्तो गर्न सकिन्छ र? मलाई लाग्छ के भने उनलाई अनुसन्धानबाट रोक्नलाई जुन किसिमको हरकत गरियो, अब यो अदालतको पनि सब जुडिसियल विषय भइसक्यो, कसैले बोल्न पाउँदैन। यो उनलाई म्याद थप गरिसक्यो, म्याद थप गरिसकेपछि अब कोर्ट प्रोसिड्योरमा गयो, त्यसलाई सब जुडिसियल केस भन्छ।
सब जुडिसियल केसमा कसैले पनि अब मेरो मिडियाको आवरण गर्यो, मेरो स्वतन्त्र हराइदियो भन्ने त्यसमा कुनै दम रहँदैन। त्यसले चाहिँ के गर्छ भनेदेखि त्यही मिडियालाई कमजोर बनाइदिन्छ, सबै मिडियालाई कमजोर बनाइदिन्छ। ए मिडियालाई चाहिँ छुनै नहुने रहेछ भन्ने एकातिर भयावह स्थिति सिर्जना गर्छ भने अर्कोतिर के भन्छ नि, अब मिडियाको सत्यतामाथि त के भने एउटा प्रश्न चिन्ह लाग्यो नि। त्यसैले के हो भनेदेखि मलाई कस्तो लाग्छ भने जुन नहुने काम भइरहेछ, यो अनहुने काम भइरहेछ, यिनीहरूका पनि बुद्धि आउन्, स्वतन्त्र रूपबाट अनुसन्धान गर्नमा सबैले सघाउ गरौँ, स्वतन्त्र रूपबाट अनुसन्धान होस् भन्ने गृहमन्त्रीको पनि चाहिँ चाहना रहोस्, उहाँले पनि कुनै हस्तक्षेप गर्नु हुँदैन, होइन, त्यो गर्न मिल्दैन। र अपराधको अनुसन्धान गर्ने अनुसन्धान निकाय जुन छ त्यसले राम्रोसँग अनुसन्धान गर्ने र अभियोजन पत्र तयार गर्ने सरकारी वकिलको पनि निष्पक्ष भूमिका यहाँ हुन जरुरी छ। त्यो बाहेक अन्यथा लिएर प्रोपगन्डा गरेर मलाई यसको बारेमा त सोध्न आउनुपर्ने विषय थिएन। एउटा मिडिया पर्सनले मलाई यो सोध्न आउने विषय हो र मैले भन्दा त प्रतिशोध गरे जस्तो अथवा बेला यही परेछ, के अरे एउटा कनौडियालाई चाहिँ के अरे यो सिरौरियालाई चाहिँ थन्क्याउनु, म त्यस्तो प्रतिशोधको भावनाबाट चाहिँ ग्रसित छैन। उसलाई कानुन बमोजिम जे हुन्छ, जे काम गरेछ त्यसको सजाय भागीदार हुने हो। उनले अदालतबाट सफाइ पाए सफाइ पाउँछन्, ठहर भए ठहर हुन्छन्। तर म मिडियाको मान्छे हुँ, मलाई छुनुहुन्न भन्ने जुन मनोविज्ञानबाट अहिले ग्रसित छ र मिडियाले जे लेखे त्यही सत्य हुन्छ भनेर चाहिँ नि फौजदारी न्याय, इन्डिपेन्डेन्ट जुडिसियरी, त्यो तपाईँको भाषाको गाली गलौज भन्नु, भाषाको गाली गलौज, षड्यन्त्रमूलक ढङ्गबाट अनेक कुराहरू गर्ने, तिगडम गर्ने, यस्तो कार्यमा चाहिँ नि मिडिया चाहिँ नि संलग्न हुनु हुँदैन। त्यो संलग्न भएको कारणबाट नै मलाई लाग्छ के भनेदेखि यी घटनाहरू चाहिँ नि घटेका हुनसक्छ। अर्को कुरा तपाईँलाई अर्को पनि भनौँ, एउटा तपाईँ के मिडिया सिरौरियाजीले लेखे बापत अहिले उहाँलाई थुन्या हो, यति प्रश्न हुँदो रहेछ। उहाँलाई लेखे बापत उहाँको कलमलाई बन्द गराउन खोजिएको भने यो चाहिँ निश्चय पनि नसुहाउँदो कुरा हो। एउटा लेखकलाई लेखेको मान्छेलाई तँलाई ल थुन्छु भनेर सरकारले भन्छ भने त्यो मिल्दैन। उहाँ त लेखकहरूलाई परिचालन गर्ने व्यवस्थापक हो एउटा। मलाई लाग्छ उहाँ सिरौरियाको नामबाट कुनै खास आर्टिकल, खास लेखहरू कुनै मैले अहिलेसम्म आएको देखाएको छैन। उहाँ त एउटा मालिक हो, इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर मिडिया हाउस बनाएर त्यसबाट आर्जित गरेर सुख शैल मोज मस्तीसित बस्ने र राज्यमा पहुँच पुर्याउने, त्यति मात्रै उहाँको चाहिँ रोल मैले देखेको छु। त्यसर्थ के हो भनेदेखि मैले भन्नै पर्दा उहाँको विगत पनि राम्रो थिएन। अहिले उहाँले चाहिँ जसको साथ लिएर चाहिँ नाराबाजी गरेर आउनु भएको छ त्यो पनि राम्रो काम होइन। आफैले चाहिँ स्वीकार गरेर मैले त्यस्तो किसिमको काम गरेको छु भने म सजाय भए हुनुपर्छ भने आफै चाहिँ त्यस्तो पश्चाताप गर्नुपर्ने मान्छेले अनेक बहानाबाजीमा त्यो सब जुडिसियल केसलाई प्रभावित गर्ने चाहिँ नि एउटा अवाञ्छित गतिविधि यहाँ भएको छ जस्तो मलाई लाग्छ।
अब अहिले गृहमन्त्रीले, सरकारले भनौँ, गृहमन्त्री गृह मन्त्रालयको नेतृत्वमा जो पुग्नुभयो, गृहमन्त्रीले सरकारले जुन कदम चालेको छ यसले चाहिँ मिडियालाई चाहिँ छुनुहुँदैन है, गलत गरे पनि मिडियालाई ढाकछोप गरे पनि मिडिया चाहिँ पावरमा छ, मिडियालाई छोयो कि अथवा मिडियामा संलग्न जो कोहीलाई छोयो भने उनीहरूको बारेमा केही सोधपुछ गर्यो, जान्नु पर्यो, उनीहरूको गैर कानुनी कुरा छ भने त्यसलाई चाहिँ कानुन बमोजिम ल्याउनु पर्यो भने चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो भन्ने विरोध गर्ने एउटा परिपाटीलाई चाहिँ यसले बन्द गराएको हो त।
दुईटा कुरा। अब कसो हो भने अनुसन्धान गर्ने निकाय जुन छ नि, अनुसन्धान गर्ने निकायलाई गृहमन्त्रीको ठाडो आदेशबाट तिमीले यसो गर भनेर साजिस गरिने काम चाहिँ नि मन्त्रालयको हुन सक्दैन। त्यसो गरेको प्रमाण आएदेखि रविजीमाथि पनि प्रश्न चिन्ह आउँछ। यदि त्यसो गरिएको छैन, स्वतन्त्र निकायले स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्दाखेरि त्यस्तो उजुरी परिसकेपछि अनुसन्धान गर्दाखेरिमा त्यस्तो देखिन्छ भने त्यस्तो कुरामा अहिले त ल रविजीको र सिरौरियाको कन्फ्लिक्ट छ अरे त्यसो भने अब एउटा कुरा अर्को भनौँ, ठ्याक्कै विपरीत, रविजीको फेभरको रहेछ भने त्यसलाई मुद्दा नचला भन्न रविजीले भन्न मिल्छ मिल्दैन? 22 वर्ष बुझ्नु न, रविजीको फेभरको मान्छे रहेछ भने त्यसलाई मुद्दा नचला भनेर पुलिसलाई भन्न पनि मिल्दैन उहाँले।
रविजीको विरोध रहेछ भने त्यसलाई मुद्दा गाड भन्न पनि मिल्दैन। त्यसलाई के भने सेपरेट चाहिँ गर्नुपर्छ। अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने पक्षसित मात्रै सम्बन्धित विषय हो यो। यो राजनीतिक दाउपेच उद्देश्यबाट खडा गरिएर राजनीतिक पूर्वाग्रह राखेर राजनीतिक रसआस्वादनको लागि राजनीतिक सत्ताको चाहिँ उन्मादमा त्यसो गरिएको भनेर अहिले भन्ने चाहिँ नि प्रमाणहरू देखिएको छैन।
अब यहाँले भने जस्तै प्रमाण त देखिएको छैन, तर व्यवहारिक रूपमा चाहिँ कस्तो देखियो भने रासोपा एउटा नयाँ शक्ति, युवा शक्ति, युवा जेनेरेसन भनेर नयाँ शक्ति भर्खरै आएको पार्टी हो, भर्खरै आयो, आउँदाखेरि राम्रैसँग आयो, 22-25 सिट लिएर आयो। त्यस पछाडि उसले संसदमा आफ्नो हिस्सा खोज्नु स्वाभाविक थियो त्यो शक्ति भएको हिसाबले। अब आउने बित्तिकै पुराना पार्टीहरूले प्रजातन्त्रको अभ्यास गरेका, वर्षौँदेखि अभ्यास गरेका पार्टीहरूले नयाँ आउने मान्छेलाई गाइड गर्नुको सट्टा उसलाई चाहिँ यसरी जानुपर्छ भनेर सहयोग गर्नुको सट्टा सुरुमै गिजोले, त्यस पछाडि यिनले चाहिँ गिजो लिनुभन्दा दर खुट्टो टेक्नुपर्छ भनेर चाहिँ यो कदम चालेका हुन् त।
मलाई त्यसो पनि नभनौँ, मलाई कस्तो कस्तो लाग्छ भनेदेखि समय र परिवेशमा को ठुलो को सानो हुन्छ भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। मुख्य कुरा के हो भनेदेखि रुल अफ ल यसो भन्ने हो भनेदेखि त श्रेय पनि उनलाई जाने भयो, के अरे त्यसको गाली पनि उनलाई जाने भयो। अब रासपा आएर के अरे सिरौरियाको बदमासीको फाइल खोलेर मुद्दा चल्यो भनेर रविजीलाई जस दिने हो भनेदेखि त्यसले के गर्छ, त्यसले पनि अर्को खराबी काम गर्छ। के काम गर्छ भनेदेखि भोलि रविजीमाथि त्यस्तै किसिमको मुद्दा पर्दाखेरि अर्काले खोल्दाखेरि अर्काले मजाक लियो भने के गर्ने, मुद्दा त जोसित पनि जसलो पर्न सक्छ नि। त्यसैले के हो भने यी सेपरेट सेपरेट अनुसन्धान गर्ने निकायहरू हुन्, तिनीहरूमाथि कसैको पनि कुदृष्टि चल्नु हुँदैन, कसैको पनि पूर्वाग्रह राख्नु हुँदैन, तिनीहरूलाई कसैले पनि के भनेदेखि दबाबमा राख्नु हुँदैन। यो आवश्यकता हो। किनभनेदेखि रविजीले रविजीलाई उसलाई थुन्दाखेरिमा स्वाद भयो अरे, एकैछिनलाई मान्यौँ एउटा हाइपोथेसिस, भोलि उहाँलाई थुन्दाखेरि के होला नि फेरि? त्यसो होइन। जसले जस्तो कस्तो कसुर गरेको छ त्यस बमोजिमको सजाय संविधान र कानुनले निर्धारण गरेको छ, त्यतिमा मात्र हामी सीमित हुनुपर्छ। त्यसैले के लाग्छ भनेदेखि बरु यसो भन्यो भने त रविजीको पालादेखि ठुला माछालाई पनि समाउने चलन सुरु भयो भन्यो भने त झन् उहाँले क्रेडिट पाउनुभयो भन्यो भने उहाँमाथि नै कुनै पर्दाखेरिमा फलानाले सुरुवात गर्यो भन्ने कुरा हुँदैन। त्यसैले के भनेदेखि उहाँ रुल अफ लमा विश्वास गर्नुपर्छ, लोकतन्त्रमाथि विश्वास गर्नुपर्छ, संविधानवादको सिद्धान्तमाथि विश्वास गर्नुपर्छ, भइरहेका कानुनको परिपालनमा विश्वास गर्नुपर्छ। त्यसले अटोमेटिक आफै काम गरिरहेको हुन्छ। त्यसैले चाहिँ नि उहाँलाई न त क्रेडिट, न त उहाँलाई देवत्वकरण गर्नु जरुरी छ, न त उहाँलाई असुर बनाउनु जरुरी छ। मलाई लाग्छ उहाँ पनि यसबाट सेपरेट भएर बस्नुपर्छ। कसैले जोडेका छन् भनेदेखि पनि मेरो संलग्नता छैन भन्नु नै उहाँको लागि हितकर हुन्छ जस्तो लाग्छ।
अहिले चाहिँ कान्तिपुर उहाँको चाहिँ विषयमा चाहिँ निरन्तर सहकारीको विषयमा कुराहरू आए, विभिन्न मिडियाले चाहिँ समाचार निरन्तर लेखे, त्यसमा कान्तिपुर बढी तारो भयो उहाँको लागि भनेर हल्लाखल्ला गरे, धेरै गरे। त्यसैको प्रतिशोध साध्न चाहिँ यसो गरियो भनिन्छ, तर समय ठ्याक्कै पर्या उस्तै पर्या हो कि यो भन्नका लागि मात्रै भने हो?
मलाई यसो हो माने कालान्तरमा रविजीले तपाईँको यो सहकारीका सम्बन्धमा उहाँको विवाद देखियो भने पनि यसरी नै जाला नि त। त्यसले गर्दा त के भयो भनेदेखि ठुला माछालाई समाउने प्रयत्नको सुरुवात उहाँले गरेर त्यो जस दिने हो भने त त्यो जसभित्र त्यसलाई के भन्छ भने निन्दन्तु नीति निपुणा यदि वास्तु वस्तु, निन्दा र प्रशंसाबाट उहाँ चाहिँ टाढा रहन सक्नुपर्छ। कुरा बुझ्नु, उहाँ न निन्दाबाट न स्तुतिबाट, यो मेरो काम होइन, यो चाहिँ के भनेदेखि अनुसन्धान गर्ने अधिकृतको काम हो, म यसमा संलग्न छैन भन्दा नै उहाँको श्रेयस्कर हुन्छ जस्तो मलाई लाग्छ।
अहिले चाहिँ यो चाहिँ संसदमा विभिन्न यो हडल भइरहेको छ, प्रतिपक्षले चाहिँ विभिन्न कुराहरू यो छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा आइरहेको छ। यही विषयलाई जोडेर चाहिँ रविजीले यो कदम उचाल्नुभयो भनेर चाहिँ एक थरीले टिप्पणी गरेका छन्। अब यहाँ जस्तो बौद्धिक मान्छेहरूले, न्यायालयको नेतृत्वमा बसेको मान्छेहरूले चाहिँ कसरी यसलाई मूल्याङ्कन गर्ने?
मलाई लाग्छ जस्तो कान्तिपुरको सिरौरासित तपाईँको के भने विभिन्न न्यायाधीशहरूको एसएस, पोलिटिसियनहरूको एसएस, अब विभिन्न उहाँहरू जहाँ जानुहुन्थ्यो, जसरी गर्नुभएको थियो, जुन किसिमबाट एउटा ऊ बनाउनु भएको थियो, नेक्सेसहरू बनाउनु भएको थियो, त्यस्तो गरिहालेको हो भन्ने अहिले नै रविजीलाई भन्ने आधारहरू चाहिँ मैले पाएको छैन। त्यसभन्दा अध्ययन पनि मैले गरेको छैन। रविलाई चाहिँ नि सहकारीमा चाहिँ नि त्यो अपराध गरेको भनेर उसले उत्खनन गरेको हुनाले त्यसैको प्रतिशोध गर्न रविले मुद्दा लगाएको भनेर भनिहाल्ने वस्तुनिष्ठ भन्छ क्या। आत्मनिष्ठ तरिकाबाट त हुन्छ, अनुमान त गर्न सकिन्छ, कुनै पोलिटिकल पार्टीले यही गरे भनेर भन्न पनि सक्छन्। त्यसमा त के भने अब भन्नेको मुख त कसैले पनि छेक्दैन होइन। तर रविले चाहिँ नि प्रहरीलाई आदेश दिएको, यसो गर भनेको, यसरी चाहिँ तैँले मुद्दा चला भनेको, त्यस अनुसारको दबाब दिएको, प्रहरीहरूलाई बोलाएर गरेको भन्ने कुराको कतैबाट वस्तुनिष्ठ त्यसको चाहिँ नि पुष्टि हुन्छ भनेदेखि त त्यहाँ रविजीको गलतै हुन्छ। रविजी आउनुभन्दा पहिलेदेखि परेको उजुरीमा एउटा प्रहरी अधिकृतले गरेको अनुसन्धान र न्यायाधीशले चाहिँ नि म्याद थप गरेको कुरालाई अहिले चाहिँ नि के भने यहाँ रविले नै गराएको, त्यसो भए रविले गरायो भने रविले अर्को नगराउनु पनि सक्नुहुने रहेछ नि त। यसरी हेर्नुपर्छ, रविजीले यो काम गराएको भने रविजीले कसरी नगराउन सक्नु रहेछ। त्यस्तो चाहिँ नि उहाँले निष्पक्षता चाहिँ देखाउन सक्नुपर्छ। सबै पोलिटिकल पार्टीसितको सम्बन्ध समन्वयको बारेमा त उहाँको आफ्नो पोलिटिकल लाइन होला, तर जे भए पनि अहिले नै उनले नै गराएको भनेर ठोकुवा लगाउने त्यस्तो वस्तुनिष्ठ प्रमाणहरू यी नाराबाजी गर्नेहरूले देखाएको मैले देखाएको छैन।
अब अलिकति फेरि रविको विषयमा कुरा गरौँ। उहाँको विषयमा चाहिँ उहाँ जोडिएको, उहाँ कुनै न कुनै संस्थामा जो सहकारी त्यसपछि एउटा मिडियामा जोडिएको कुरा आयो, अनि धेरै काठमाडौँमा, पोखरामा, बुटवलमा धेरै मान्छेहरूले चाहिँ हाम्रो यहाँ निक्षेप गरेको पैसा चाहिँ हरायो, हामीले पाएनौँ भनेर भने त्यसमा केही डकुमेन्टहरू देखिए। अब त्यो आधिकारिक पुष्टि हुन त अदालतले फाइनल गर्छ, तर केही डकुमेन्टहरू देखिए त्यहाँ चाहिँ रविजी पनि संलग्न भएको भनेर देखियो। त्यो कुरालाई निरन्तर आइरहेको कुरालाई, मिडियामा आइरहेको कुरालाई चाहिँ छेक्न चाहिँ यिनले चाहिँ श्रेयमाथि अहिले गलत समयमा चाहिँ यसरी यो ढङ्गले चाहिँ पक्राउ पुर्जी जारी गरेर पक्रिएर लगे भनेर भन्छ। त्यहाँ चाहिँ पुलिस बोलाए
होइन, म तपाईँलाई मैले बुझेँ, ठिकै छ नि त। यो जसरी फौजदारी कानुन अहिले भने सेपरेसन हुनुपर्छ क्या। हिजो गृहमन्त्री भएको मान्छे पनि त के अरे जेलमा बसिया हो नि त।
बसेको।
रविजीले त्यो काम गर्नुभएको छ भने रविजी पनि यसबाट छुट हुन पाउनुहुन्न नि, होइन? रविजीले गर्नुभएको छ गर्नुभएको छैन भन्ने कुराको त अब मुद्दा चलाउने अनुसन्धान गर्ने निकाय त बाँकी नै छ नि त। त्यो माथि पनि त्यसो भन्ने बित्तिकै त अब रविजीले झन् यता त प्रश्न ए मैले नगरेको कुरा त मलाई चाहिँ के अरे दोष लगायो भने म त यसो हस्तक्षेप गर्छु भन्यो भने के हुन्छ नि? त्यस कारणले के हो भनेदेखि रविजीले त्यो काम नगर्नुपर्छ, गर्नुभयो भने अपराध हो, त्यसमा उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ होइन? उहाँलाई माथि अनुसन्धान रोकिँदैन, किनभने पहिला पनि रोकिया छैन। मन्त्रीहरू गएको नि त जेलमा, गएको छन् नि त, सांसदहरू गएको छन् नि त जेलमा। त्यसैले चाहिँ के हो भनेदेखि यस्तो कुरामा राजनीतिक प्रतिशोध भन्दा पनि रविजीको गलतलाई चाहिँ वस्तुनिष्ठ तवरबाट के भन्छ उजागर गर्न पाउने सबै नेपालीहरूलाई अधिकार छ। उजुर गर्न पनि पाउँछन्, वस्तुनिष्ठ प्रमाण गर्न पाउँछन्, प्रमाण पुर्याइदिने पनि पाउँछन्। त्यसमाथि रविजीको हस्तक्षेप हुनु पनि हुँदैन, आफू अलग रहनुपर्छ अनुसन्धान भयो भने। अर्को कुरा, यस्तो कुरामा रविजी चाहिँ नि के अरे कतिलाई प्रतिशोध गरेर मुद्दा लगाउन लाग्नु भएको छ भनेर भनिहाल्ने बेला अलि भएको छैन जस्तो मलाई लाग्छ।
अब अलिकति राजनीतिक कुरा गरौँ। प्रधानमन्त्रीले आज पनि बोल्नुभयो, हिजो पनि भन्नुभएको थियो, यो कुरा सुन्ने बित्तिकै त्यो धनुषा जिल्ला अदालतमा यो चाहिँ उजुरी पर्ने बित्तिकै मैले चाहिँ रविलाई भनेको थिएँ, गृहमन्त्रीलाई भनेको थिएँ, पक्राउ नगर्नुहोस् है भनेको थिएँ, पक्राउ गरिहाल्नुभयो, पक्राउ परिहाल्नुभयो उहाँ। अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्यो, त्यस पछाडि अदालती प्रक्रियामा उहाँ चाहिँ पक्राउ पर्नुभयो, तर उहाँ निर्दोष साबित भएर छुट्नुहुन्छ भनेर आज प्रधानमन्त्रीले कतै बोल्नुभयो।
म्याथ थप गरेँ।
अब एकातिर आफ्नै गृह प्रशासनले चाहिँ समातेर अनुसन्धान गर्नको लागि, अनुसन्धानको लागि चाहिँ प्रक्रियामा लाने, अर्कोतिर प्रधानमन्त्रीले आफै घोषणा गरिदिनुहुन्छ कि उहाँ निर्दोष हुनुहुन्छ, छुटिहाल्नुहुन्छ भन्नुहुन्छ। यसले चाहिँ प्रधानमन्त्रीले आफै असहयोग गरेको रविजीलाई करियरको हिसाबमा, मैले करियरको हिसाबमा, राजनीतिक करियरको हिसाबमा चाहिँ उहाँलाई असहयोग गरेको जस्तो लाग्दैन?
यो एउटा रेमीजी मलाई कस्तो लाग्छ भने म चाहिँ एउटा सिम्पल रिटायर भएर बसेको मान्छे, यो राजनीति दाउपेच चाहिँ के हो, कहाँ कसको हो भन्ने कुरा अब यो कसैले बुझ्न सकिँदैन। हामीले एउटा अनुमान होइन, अनुमान गर्ने एउटा कुराको नि यो प्राइम मिनिस्टरको पनि राइट्सको विषय होइन, गृहमन्त्रीको पनि राइट्सको विषय होइन।
होइन, एउटा स्वतन्त्र एनालाइसिस
भोलि प्राइम मिनिस्टरमाथि पनि मुद्दा चल्न सक्छ, गृहमन्त्रीमाथि पनि मुद्दा चल्न सक्छ, किनभने उहाँहरूले त्यस्तो किसिमको फौजदारी कसुर गर्नुभएको छ भनेदेखि त कसैले छेक्न सक्दैन नि त।
विवादमा
एकछिनलाई उदाएको सूर्यलाई बादलले एकछिन चाहिँ नि प्रकाश रोक्न सक्छ, एकछिन हत्केलाले रोक्न सक्छ, तर चाहिँ त्यो वास्तवमा रोक्न सकिँदैन। त्यस्तै कुरा के हो भनेदेखि हामीले यहाँनिर कुन भन्नु छ भने प्रधानमन्त्रीले यदि त्यसो भन्नुभएको हो, अब त्यो हो कि होइन मलाई थाहा छैन, तपाईँले यसो यदि त्यसो भन्नुभएको हो भनेदेखि त्यसो भन्न नहुने विषय हो। त्यसो भन्यो भने मुद्दा चलाएको भन्यो भने त्योभित्र पनि काला दालमा कुछ काला आयो भन्ने जस्तो चाहिँ त्यहाँ पनि कुरा आउँछ। तेस्रो कुरा के हो भने त्यो त जुरिडिक्सन नै होइन। यहाँनिर बुझ्नुपर्ने विषय यही छ क्या, म जहिलेसुकै पनि अदालतको क्षेत्राधिकार के हो, मिडियाको क्षेत्राधिकार के हो, मुद्दा चलाउने अधिकारीको क्षेत्र के हो, क्षेत्राधिकार के हो, अनुसन्धान गर्ने अधिकारीको क्षेत्राधिकार के हो, यो कुरामा हामी कन्सर्न हुनुपर्छ। त्यसैले यस्ता किसिमका घटना परिघटनाहरू, प्रतिशोधका घटनाहरू यसले राज्यलाई कहिल्यै पनि कानुनी शासनभित्र ल्याउनु दिँदैन।
अब
यो त लोकतन्त्र हो नि, यो त डिक्टेटरसिप होइन नि त। Me myself is the law भनेर लुई चौधनले भने जस्तो, I am the state भने जस्तो त यो होइन नि त। त्यस कारणले प्राइम मिनिस्टरले त्यसो भन्नुभएको छ भने त्यो पनि गलत कार्य हो। प्राइम मिनिस्टरले यो मुद्दामा सफाइ पाइन्छ, सफाइ पाउनु नपाउनु त अदालतले भन्ला नि त, उनीहरूको पक्षले भन्ला नि। त्यो उहाँले गृहमन्त्रीलाई एउटा किसिमबाट बढी जुन ढाडस दिनुभएको छ आदि इत्यादि भनेदेखि त्यो कुरा चाहिँ नि पनि त्यो चाहिँ नि उचित मान्न सकिन्छ। तर मैले त समाचार त्यस्तो त देखाएको छैन, सफाइ पाइहाल्छ त्यो त एउटा प्रिजम्सन हो, सफाइ पाउँछ है ठहर हुन्छ कसलाई के थाहा छ होइन, अदालतले भन्ने कुरा होइन र।
त्यो त अदालतले भन्ने कुरा हो, प्रमाण हेरेर भन्छ,
त्यसै कारण हामीले यो कुरामा विश्वास गरौँ कि सबैलाई स्वतन्त्र रूपबाट आफ्नो आफ्नो काम गर्न दिउँ। अदालतलाई पनि स्वतन्त्र रूपबाट चाहिँ मुद्दा चलाउने, मुद्दालाई पूर्वपक्षलाई थुनाव राख्ने या चाहिँ धरौटी माग्ने होइन, त्यो कुरा अदालतले गर्ला। अब मुद्दा त दर्ताको प्रोसेसमा गइहाल्यो होइन, 3 दिनलाई त हिरासतमा गइसके होइन। त्यसैले कुरा के हो भने अब यसमा कसैले पनि यो बात त्यो भनेर यो विषयमा अब राजनीतिक पार्टीले रविका उपरमा आक्रामक ढङ्गबाट आउनु र रविलाई चाहिँ के अरे राजीनामा गराउन लाउनु अथवा रविका गल्ती थिए भनेर चाहिँ उफ्रनु, सडकमा जानु, त्यो अलग विषय हो। तर अब यो विषय चाहिँ के हो, बिल्कुल त्यो विषयसित सम्बन्धित होइन। यो विषय चाहिँ एउटा प्राविधिक रूपबाट पनि सेमी टेक्निकल भन्छ। अब प्राविधिक रूपबाट पनि अब अदालतको विचाराधीन भयो। अदालतको विचाराधीन भएको हुनाले अदालतको विचाराधीन मुद्दामा कसैले पनि बोल्न पाइँदैन भन्ने सिद्धान्त छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। बेलायतमा चिफ जस्टिस कुक हुनुहुन्थ्यो, प्रख्यात विधिशास्त्री हो। राजाले के भन्यो भने त्यो एउटा मिसिल एउटा हेर्न पर्यो, एउटा ल्याउनुहोस् त, अब के रहेछ त मिसिलमा भनेर राजाले माग्नुभयो। उहाँले के भने यो त राजाले मलाई पावर डेलिगेट्स गरिसकेको कुरा हो नि त, तपाईँको त क्षेत्राधिकारै होइन नि त्यो त, म किन तपाईँलाई चाहिँ यो मिसिल पठाउने भनेर राजालाई कुकले भने। राजा कुकले भनिसकेपछि अनि त्यहाँदेखि उनीहरूको बिचमा टसल भयो, उनी राजीनामा दिएर गए होइन। एउटा त्यसैबाट चाहिँ रिटका सिद्धान्तहरू विकास भयो। अहिले मलाई एउटा सुने कस्तो नराम्रो लाग्यो कि के भनौँ भने होइन, हामीले लोकमानलाई पनि हटायौँ, के के गऱ्यौँ भनेर भने, लोकमानलाई के सिरोरियाले हटाएको र? कति अनुचित कुरा छ, सिरोरियाले हटाएको। लोकमानको चाहिँ नि त्यस्ता न्यायाधीशसित पनि संलग्न रहेछ जसले चाहिँ न्यायाधीशलाई गएर भनेर चाहिँ लोकमानलाई हटाउन सकेछ, त्यो त बहादुर रहेछ भनेर आफूलाई भन्नु। यस्तो चाहिँ नि के भने राज्यको शक्तिको दुरुपयोग गरेर एउटा माफिया तन्त्र खडा गरेर सञ्चार क्षेत्रमा नै एउटा बदनाम गराएर सञ्चारले जे पनि गरे हुन्छ भन्ने किसिमको पहुँच जमाउने जमाना अहिलेसम्म थियो। सायद ती जमानाहरू अब बिस्तारै बिलाइन भएर जान्छन् होला। नेपालमा तपाईँलाई थाहा छ, राजा भयङ्कर शासनकालमा हरिप्रसाद प्रधान भन्ने प्रधान न्यायाधीश हुनुहुन्थ्यो। हरिप्रसाद प्रधानलाई राजाले लेख्नुभयो कि फलाना फलानालाई नियुक्ति दिनु, न्यायाधीश बनाउन भन्नुभयो। हरिप्रसाद प्रधानले के लेख्नु थाहा छ मलाई? सरकार फलानुभन्दा फलानु योग्य भएको हुनाले फलानालाई नियुक्ति गर्न नसकेको कुरा जाहेर गरेको छु भन्नुभयो।
जवाफ फर्काउनु।
न्यायाधीशको गट्स त्यस्तो हुनुपर्छ। सिरोरियाले भनेर मान्ने, सिरोरीको पत्रिका हेरेर फैसला गर्ने, सिरोरियाले जे गर्यो जम्मै अक्षम्य, अहिले अक्षम्य रहेछ त। सिरोरियाले गरेका अनगिन्ती के अरे मानहानिकादेखि लिएर अनेकन कसुरहरूमा मुद्दा नचलाउने र उसलाई सफाइ दिने चाहिँ परिपाटी त अदालतबाट सुरु गर्यो नि। त्यो त्यतिसम्म पहुँच भएको मान्छे रहेछ नि त। कसै कसैले मलाई किन सिरोरियालाई जिस्क्यायो, अब त नि यो शासन यो सरकार पनि फेरिन्छ भने योभन्दा दुर्भाग्य त के होला र, होइन? योभन्दा दुर्भाग्य त के होला? त्यस कारण जेसुकै होस्, खैर हामी त्यो हाइपोथेसिस कुरामा नजाउँ। हामीले जान्नुपर्ने विषय रेग्मीजी यति मात्र हो कि मिडियाको जुरिडिसनभित्र मिडियाको मान्छे म हुँ भनेर अपराध गर्ने क्षमा कसैलाई पनि हुँदैन, त्यो इम्युनिटी हुँदैन। डिप्लोमेटिक मिसनको मान्छेलाई इम्युनिटी पावर हुन्छ यहाँ चाहिँ नि, होइन? उसले पनि सरकारी कुनै फौजदारी काम गर्यो भने उसलाई पनि चाहिँ क्वारी हुन्छ, क्वेसन हुन्छ। भने मिडियाको आचार संहितामा के अरे विभिन्न नागरिकताहरू प्रयोग गरेर कम्पनी खरिद गर्ने, कम्पनी किन्ने, लिने, व्यापार बढाउने अधिकार छ होला त? यति मात्रै आजको सरकारको प्रश्न हो। त्यसर्थ चाहिँ कसैलाई गाली गर्न, कसैलाई होच्याउन, कसैलाई गर्नुभन्दा पनि मलाई के लाग्छ भने आफ्नो आफ्नो क्षेत्राधिकारभित्र बसौँ, नतिजा हेरौँ, कोर्टले के गर्दो रहेछ, कोर्टले थुना पठाउँछ कि धरोट माग्छ कि, उहाँ मुद्दा पूर्वपक्ष आएर फेरि उहाँलाई ताण्डव गर्न त कसले रोकेको छ र? हँ? अब मेरो विरुद्ध नलेख भनेर सिरोरेर आदेश त गरेको छैनन् होला रविले, गरे भए त्यो गलत काम हो। हँ? मेरो विरुद्ध तैँले लेख्न पाउँदैन सबदेखि भनेर आदेश गरेको, त्यसको चाहिँ क्रियाकलाप गरेको भएदेखि त्यो चाहिँ नि उनको। तर लेख्दाखेरिमा पनि तथ्य र सत्य कुरा लेख्नु पर्यो। म त प्रताडित मान्छे हुँ, एउटा मान्छे स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ। स्वाभिमानपूर्वक बाँच्नै नदिने काम चाहिँ टाइकुनहरूले गरे। मलाई चाहिँ के 5वटा नागरिकता, एसएलसी फेल यस्तो लेखे, त्यो 5वटा नागरिकता भए बाँधिँदैन मलाई। एसएलसी फेल भएको मान्छे प्रधान न्यायाधीश हुनसक्छ? जे पनि लेख्ने, यिनीहरू जे पनि लेख्ने भएको हुनाले जे पनि गर्नलाई यस्तो उद्धत काम गरिरहेछन्, यस्तो उपद्रव गरिरहेछन्। त्यो कुराको मेरो किताब पढेर तपाईँले चाहिँ के हो मिडियाको जुडिसन, कस्तो हुनुपर्छ मिडिया, के हो चाहिँ मिडिया जुडिसन के हो, अदालत के हो, अदालतको अधिकार कति हो, सबै कुराहरू मैले प्रश्न पारेको छु। त्यस कारणले मैले यहाँ धेरै बोलिरहनुभन्दा कस्तो लाग्छ भनेदेखि यो सब जुडिसियल केस भइसक्यो, अब अदालतप्रति विश्वास गरौँ। उहाँले अदालतले सफाइ दिनुहुन्छ या दोषी ठहर गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, त्यसप्रति हामी अहिले वेट एन्ड सी।
अब अलिकति थोरै प्रसङ्ग बदलौँ यही सन्दर्भमा। अहिले यहाँ चाहिँ बाहिर बसेर आफ्नो करियरको एउटा उच्च बिन्दुमा पुगेर चाहिँ एउटा नेतृत्वकर्ता भएर त्यसपछि रिटायर लाइफमा हुनुहुन्छ। अहिले यहाँले त्यहाँ बसेर काम गर्दा र अहिले तपाईँ रिटायर भएर अहिले घरमा बसेर ब्याक भएर हेर्दाखेरि अहिले कानुनको पालना गर्ने, यी कानुन बनाउन आएका विभिन्न खालका विभिन्न क्षेत्रबाट, वर्गबाट, विभिन्न ठाउँबाट मान्छेहरू कानुन बनाउन सांसदहरू आएका छन्, यिनीहरूले चाहिँ नेपालको कानुनलाई, कानुनी प्रक्रियालाई दह्रो बनाउनुपर्छ भन्ने कुरामा यिनीहरूको भूमिका कस्तो देख्नु भएको छ? अनि कानुन पालना गर्ने, जनताको पक्षमा कानुन बनाउने, न्याय दिने भन्ने सन्दर्भमा अहिलेका सांसद, समग्र इन्डिभिजुअल कुरा होइन, समग्र सांसदहरूको भूमिका यहाँले कसरी देख्नु भएको छ? हेर्नु,
मलाई अहिले कस्तो लाग्छ भने सांसदहरूले आफ्नो निजी धारणा, व्यक्तिगत धारणा र आफ्नो बौद्धिकता प्रयोगको बौद्धिक क्षमताको प्रकट गर्ने वातावरण नै बने होइन। पार्टीको हितमा काम गर्ने, भोट हाल भन्न नहाल, नाराबाजी गरेर जाने, त्यस्तो एउटा चाहिँ नि एउटा एक प्रकारको त्यसले चाहिँ नि त्यो सुखद परिणाम चाहिँ दिँदैन। अर्को कुरा यो बात त्यो नभनौँ, अब देखासेकी हिजो एमाले 6 महिना चाहिँ कति चाहिँ संसद चल्न दिएन, अर्कोले फेरि त्यही गर्न लाग्यो। सरोकार त जनतासितको हो नि। जुडिसियरीको कुरा गर्नुहुन्छ भनेदेखि म त 27 वर्ष गरेँ, म अलग गएँ। जुडिसियरीमा समेत यस्ता टाइकुन मिडियाहरूको चाहिँ प्रभाव छ भन्ने कुरामा निसङ्कोच रूपबाट म अरू कुनै इन्टरभ्यूमा भन्न दिउँला, तपाईँलाई मैले किताबमा लेखेको छु, त्यो पढेर पछि भन्नुहोला। त्यस कारणले अहिले फौजदारी न्याय बिग्रियो बिग्रियो, फौजदारी न्याय मऱ्यो भनेर सबै वकिलहरूले भन्छन्। त्यसको कारण के? यसो मुद्दा हेरेर चाहिँ नि अब प्रतिवादी हेरेर, जुलुस हेरेर, एनजिओ आइएनजिओको मुख हेरेर, मिडियाको मुख हेरेर न्याय गरेका धेरै चाहिँ उदाहरणहरू देख्न थाले, होइन?
भिड हेरेर
अब कुनै बौद्धिक प्रतिभा भएको मान्छे कुनै मान्छेलाई त्यसलाई कसरी डुबाइदिने, त्यसलाई कसरी सिद्ध्याइदिने भन्ने पनि चाहिँ देखिए। त्यस कारणले चाहिँ के भनेदेखि यो एकदमै मैले त जुडिसियरी रिफर्मबारे पनि लेखाएको छु, धेरै कुरा लेखाएको छु। यो चाहिँ कुरा के हो भने यसो गर्न हुन्थेन जुन काम गरिरहेको छ, यसो नगर्नु पर्ने थियो त्यो काम गरिरहेको छ। यस्तो कार्य नभइदिएको भए राष्ट्र अति समुन्नत हुन्थ्यो, तर त्यो नगरेर राष्ट्रको सोचभन्दा, पिपुलको सोचभन्दा, जनताको उद्धारभन्दा आफ्नो चाहिँ महत्ताकाङ्क्षा, आफ्नो व्यक्तिगत लडाइँ, गुट गुटहरू चाहिँ बलियो हुने, राजनीतिक शक्ति आफू मात्रै बलियो हुने, राजनीतिक शक्ति बलियो हुँदै जाने, कम जनता चाहिँ कमजोर हुँदै जाने, होइन? जनता बलियो भए दरबार मोटा हुन्छ भन्ने पहिला उदाहरण थियो। आफू बलियो भने त जनता जेसुकै होस् भन्ने अहिले चाहिँ नि विपरीत चाहिँ दिशामा गएको पाइएको छ। यो कसैको लागि पनि सुखद होइन।
अहिले चाहिँ सांसदहरू जुन हिसाबले चाहिँ सिद्धान्तत कानुन बनाउन, कानुनको चाहिँ विधिको शासन तय गर्न, विधिको शासनमा जोड दिन सांसदहरू आउनुपर्ने। अहिले चाहिँ सांसदहरू चाहिँ साना साना एजेन्डा, व्यक्तिगत अघि यहाँले भनिहाल्नुभयो, कहिले विकासका एजेन्डा, ठेकदार जस्तो भएर यस्ता खालका विभिन्न गतिविधिहरू देखिन्छ। अनि कतिपय अवस्थामा चाहिँ अदालतले गरेका अदालतको फैसला पनि त्यसको बारेमा नेगेटिभ कमेन्ट गर्ने जस्ताहरू त्यो खालको प्रवृत्ति देखिएको छ।
हो,
यसले चाहिँ भोलिको दिनमा चाहिँ विधिको शासन, रुल अफ ललाई कस्तो असर पर्छ? के
त्यही चिन्ताको विषय त्यही हो। एउटा पहिलाको छ क्या, मै पो ठुलो हुँ भनी जोड गरेर ठिक हुन्न आफू आफू चटारिएर तिम्रो र हाम्रो पहिचानको काम शङ्करजी गर्छन् यिनीहरू काशीमा। पहिला पनि लडाइँ हुन्थ्यो, त्यो द्वन्द्व हुन्थ्यो। तर वास्तवमा कहाँनिर बिग्रियो भन्नुला भनेदेखि आफ्नो क्षेत्राधिकार कति हो भन्ने सम्बन्धमा पोलिटिकल पार्टीहरूले पटक्कै दिशा निर्देश गर्न सकेनन्। पोलिटिकल पार्टीहरूको राइट्स कति हो, त्यो राइट्सको प्रयोग कसरी हुनुपर्ने हो, त्यसतर्फ पनि हेरेनन्। अर्को कुरा के हो भनेदेखि हरेक योजनाहरू, हरेक काम कारबाहीहरू यहाँदेखि सबै चाहिँ सबै के भने एकदम महँगो चुनाव प्रणालीदेखि लिएर सारा के गरिरहेको छ भने एउटा यसले त के भने रुवान्डाको जस्तो हुटु र टुटुको स्थिति ल्याउला जस्तो भइसक्यो। न्यायाधीश राजनीतिमा विभक्त हुने, प्रशासक राजनीतिमा विभक्त हुने, अब के अरे राज्यका हरेक निकायहरू प्यारालाइज हुने, आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना मान्छेहरू नियुक्ति गर्ने भन्ने लगाउने, यसले के गर्छ भने राज्यलाई कमजोर बनाउँछ।
अहिले राजनीतिक प्रणालीमा आबद्ध भएका राजनीति जुन कुनै पार्टी विशेष नभनौँ, राजनीतिमा आबद्ध भएका नेताहरू, शीर्ष नेतृत्वमा पुगेका मान्छेहरू खाने सबै राज्यका निकायहरूलाई कमजोर बनाउन न्यायालय भयो, अर्को क्षेत्र भयो, अर्को क्षेत्र, हरेक क्षेत्रमा कमजोर बनाउन किन यसरी लागि परेका होला त?
मलाई तपाईँ यो विभिन्न मलाई मेरो अनुमान र अलिकति आधारहरू पनि देखिन्छ। तपाईँ मिडियामा जानुहोस् त, बिहानै एउटा समाचार अथवा एउटा धर्मको 500वटा मिडियाले एकैचोटि प्रचार गर्छ, उनीहरूको पहुँच छ। धर्मनिरपेक्ष नै हाम्रो संविधान किन राखियो भन्ने प्रश्न चिन्ह छ, जरुरत थियो थिएन भन्ने प्रश्न छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। मालदिप्स भन्ने राष्ट्र त्यो बेलामा चाहिँ नि बौद्धिस्ट राष्ट्र थियो, बौद्धिक राजा थिए। त्यहाँ चाहिँ नि इन्डियामा मुगल साम्राज्य थियो। मालदिप्स अलिकति गरिब थियो। मुगलहरूले एउटा प्रस्ताव के लगे मालदिप्सलाई भनौँ भने, तिमीहरू साह्रै गरिब भयो, विकास पनि हुन सकेन, तिमीहरूलाई जे जे चाहिन्छ हामी दिन्छौँ, सोना चाहिन्छ कि धन चाहिन्छ कि बाटो चाहिन्छ के गर्ने सबै गरिदिन्छौँ, तिमीहरूलाई एउटा शर्त छ, तिमीहरूले त्यहाँ चाहिँ इस्लामिक राष्ट्र भनेर लेखिदेऊ अनि हामी चाहिँ तिमीहरूको विकास सबै गर्छौँ भने। राजा सोझा थिए, राजाले गएर भने होइन मलाई यस्तो यस्तो अफर आएको छ, म कसो गरौँ भनेपछि ठिकै हो, धर्म त आफूले पालना गर्ने हो, हाम्रो देश धनी हुन्छ भनेदेखि हामी विकासमा पुग्छौँ भनेदेखि ठिकै छ नि हुन भनेर उनीहरूले चाहिँ के भने इस्लामिक राष्ट्र भनेर लेखिदिए। राजाले सल्लाह गरेर इस्लामिक राष्ट्र रहेको भोलिपल्टदेखि इस्लामका चाहिँ नि मस्जिदहरू बन्न थाले बुद्ध स्तूपमाथि। त्यो निरन्तर रह्यो। अहिले त धेरै समुद्रले बगाइसक्यो आदि इत्यादि धेरै देख्न पाइन्न। तर मालदिप्स कहिले धनी हुन सक्यो त? धर्मनिरपेक्ष पनि त्यही चाहिँ कडीमा त्यही राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले आएको थियो भन्ने मेरो अनुमान छ। र अर्को कुरा तपाईँलाई भनौँ, एउटा सचिवलाई पेन्सन खाएको 20 वर्षपछि पनि भ्रष्टाचार मुद्दा लाग्छ। एउटा प्रधान न्यायाधीशलाई यदि गल्ती गरेको छ भने उसलाई त जहिलेसुकै पनि महाभियोग लाउनुपर्छ, त्यो कानुन ल्याउनु पऱ्यो नि। न्यायाधीशलाई चाहिँ के अरे भ्रष्टाचारबाट छुट गर्न पाउनु त होइन नि। त जताभावी फलानु भ्रष्टाचार यो फलानु होइन भनेर लेख्न पनि पाउने होइन। त वस्तुनिष्ठ तरिकाले आधार प्रमाणसहित सत्यसहित देख्नु पऱ्यो नि।
आधारविहीन।
कसैलाई भ्रष्टाचारी भन्दा कसैलाई रेपिस्ट भन्दा रेपिस्ट हुने हो होइन नि। त्यसै कारण यहाँ त भइरहेको भ्रष्टाचारको 100जना सांसदहरूले 22वटा बुँदासहितको सारा दिँदाखेरि पनि एउटा पोलिटिकल पार्टीले छेकिदियो। के त्यो ठिक थियो त, उचित थियो त? त्यो ती बन्दुको बारेमा किन प्रश्न उठिरहेछ त? कन्टोनमेन्टको बारेमा किन प्रश्न उठिरहेछ त? दालमा कुछ त काला है, केही त छ यो भित्र, योभन्दा सबैलाई तिक्तता होला। तर आफू आफूले गरेको गल्ती। अब ओलीजीले एकपल्ट संसद विघटन गर्नुभयो, अब नगर भनेको थियो, फेरि पनि अर्कोपल्ट मध्यरातमा गरिदिनु भयो। यस्ता कर्तुतहरू चाहिँ भएको हुनाले यिनीहरूलाई देश विकासको, देशको उन्नति, जनताको हितभन्दा कतै कतै यिनीहरूको कतै स्वार्थ छ कि, कतै अर्कै चाहिँ उद्दण्ड मचाउने हो कि, कतै चाहिँ यो अझ योभन्दा यो भने डिटोरेट भएर शासन व्यवस्था जाने हो कि, सुशासन अझ चाहिँ द्रवित भएर जाने हो कि, यस किसिमको चाहिँ हामी इन्टेलेक्चुअललाई चाहिँ अलिकति चाहिँ आभास हुन थालेको छ। त्यसर्थ इमर्जिङ शक्ति जो छ तिनीहरूले पनि निष्पक्षता काम गर्नुपर्छ। जनताले एकजनालाई भोट दियो भन्दैमा त्यसैमा मख पर्नु जरुरत छैन, होइन? उसको कामको मूल्याङ्कन एक एक तरिकाबाट जनताले हेरिरहेछन्। त्यसर्थ निष्पक्षता, स्वतन्त्रता र स्वायत्तता र सुशासन देशको लागि चाहिँ एउटा महत्त्वपूर्ण आवश्यकता हो आज।
अब अन्त्यमा अब यहाँ त धेरै लामो समयसँग न्यायालयसँग सम्बन्धित हुनुभयो, न्यायालयको नेतृत्वकर्ता पनि पुग्नुभयो, टप पुग्नुभयो। अब अहिले हेर्दाखेरि विधिको शासन, कानुनको शासन भनिन्छ, यो कानुनको शासनलाई कायम राख्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
जुडिसियरीको रिफर्मको बारेमा कुरा उठिसक्यो, होइन? संविधानकै संशोधन नभइकन यो जरुरत चाहिँ छैन, संविधानको संशोधनको पनि जरुरत छ। शासन प्रणालीमाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ, यो भड्किलो खर्चिलो चुनाव भयो कि भन्ने पनि एउटा कुराहरू आइरहेछ, त्यसतर्फ पनि एउटा पुनरावलोकन हुनुपर्ने हो कि जस्तो पनि लागिरहेछ। अर्को कुरा, कुनै पनि पार्टीले आफ्नो पार्टीको र आफ्नो सल्लाह एलाइनमा भएको मान्छेको हकमा मात्रै चाहिँ प्रोटेक्सन गरेर बोल्ने होइन, जे देखेको त्यो बोल्ने, ब्रह्मले देखेको कुरो बोल्न सक्ने क्षमता गृहमन्त्रीसित पनि हुनुपर्छ, अरू पार्टीसित पनि हुन सक्नुपर्छ। त्यो म उहाँलाई चाहिँ सोझा एउटा अस्ति बोल्दाखेरिमा अरू कुनैको गल्ती छैन, एउटै पार्टीको जस्तो गल्ती त्यसरी चाहिँ जानु हो भने उहाँलाई पनि नोक्सान चाहिँ पुर्याउँछ। त्यसर्थ के हो भने म माथि पनि निष्पक्ष रूपबाट चाहिँ अनुसन्धान गर्नलाई म खुला छु भन्न सक्ने तागत हुनुपर्छ। जसरी मैले भने नि, मलाई जीवनकालसम्म के अरे महाभियोग लगाउनलाई तिमीले आधार छ भने ल्याऊ, म ओपन छु भनेर मैले च्यालेन्ज गरेर भनेको छु। त्यस्तै साहस चाहिँ नि के भनेदेखि काम गर्ने मान्छेमा साहस हुनुपर्छ। आफूले कर्तुत गरेको छैन, गल्ती गरेको छैन, बदमासी गरेको छैन भने नबिराउनु, नडराउनु, यो चाहिँ नि म चाहन्छु। उहाँसित पनि त्यो चाहिँ सामर्थ्य चाहिँ आओस्। के हो र जीवन भने त मरेर गइन्छ चाहिँ कति बेर लाग्छ, तर बाँचिन्जेल त गतिलो काम गर्नु पऱ्यो नि। बाँचिन्जेल गतिलो काम गर्न लागेकालाई कसैले खेद्नु भएन क्या। राम्रो काम गर्छु भन्ने मान्छेलाई त उचित वातावरण बनाइदिनु पऱ्यो। जो मैले राम्रो काम गर्न लागेको थिएँ अब त्यस किसिमको आयो। त्यसर्थ चाहिँ नि अहिलेको आवश्यकता धेरैभन्दा धेरै के भने पाँचवटा कुरा जरुरत छ। नम्बर 1, हाम्रो परराष्ट्र नीतिमा एकरूपता हुनु पऱ्यो, सबै पार्टी बसेर यस्तो बना भन्नु पऱ्यो। हाम्रो यहाँको रिसोर्सेस परिचालनमा सबै पार्टी बसेर यस्तो रिसोर्सहरू प्रयोग गरौँ भन्नु पऱ्यो। नम्बर हाम्रो इकोनोमीलाई यसरी लैजाउँ भनेर हुनु पऱ्यो। हाम्रो प्रशासन, गृह प्रशासन यो चाहिँ नि हामी यसरी चाहिँ सन्तुलन गरौँ भनेर लानु पऱ्यो। कमसेकम राजनीतिक सबै पार्टीको न्यूनतम साझा सहमति बिन्दु भयो भने राष्ट्रियता बलियो हुन्छ। एउटाले चाइनामुखी, एउटा इन्डियामुखी, एउटा युरोपियनमुखी, एउटा अमेरिका हुन्छ र। यी कुराहरूको अन्त्य अहिले जरुरत छ। यो कुरामा कमसेकम सबै पार्टीहरू बसेर एउटा नेसनलाई कसरी बनाउने भन्ने एजेन्डा हुनु पऱ्यो। नेसनको इकोनोमीलाई कसरी स्ट्रङ बनाउने भन्ने एजेन्डा हुनु पऱ्यो। नेसन सुशासन कसरी गराउने भन्ने एउटा न्यूनतम शासन साझा हुनु पऱ्यो। गृह प्रशासन र चाहिँ के भन्ने यो सुरक्षाको नीति सम्बन्धमा पनि एउटा न्यूनतम सहमति हुनु पऱ्यो। त्यसले चाहिँ नि मात्रै नेसन बलियो बनाउँछ, नत्र भने यस्तो चाहिँ नि थोत्रा भाषण गर्ने र कुराकानी गर्ने, आफू बलियो हुने, अरू चाहिँ नि जहन्नेमा जायो भन्ने चाहिँ नि किसिमको गरेर कसैलाई पनि फाइदा हुँदैन। एकछिनलाई फाइदा होला, एकछिनको चाहिँ नि के अरे चक्लेट खाएर गुलियो जस्तो त होला, तर अन्ततः त त्यसले पनि राम्रो गर्दैन। कुनै पार्टीको प्रतिशोधको कारणबाट डराउनु पनि हुँदैन। पहिला प्रथम आफूले केही पनि बिराउनु हुँदैन, होइन? आफूले नबिराउनु नडराउनु भन्छ नि, बिराउनु हुन्न। त्यो आवश्यकता आजको हो जस्तो मलाई लाग्छ। अब मलाई लाग्छ मेरा अभिव्यक्तिहरू सुन्ने सामर्थ्य कसैसित छैन होला, कसैले चाहिँ नि एकहोरो विरोध गरेको भन्ने होला, तर म त्यो होइन। म एकदम पोजिटिभ भाइब्रेसन भएको मान्छे हो। देश विकास कसरी गर्ने, हाम्रो चाहिँ मौलिकता कसरी बचाउने, हाम्रो धर्म संस्कृति कसरी बचाउने, हाम्रो खेती प्रणालीहरूमा कसरी सुरक्षित गर्ने, कीटनाशक औषधिको प्रयोग नगरिकन कसरी खेती गर्ने, अर्ग्यानिक खेतीहरू कसरी उत्पादन गर्ने, तपाईँको चाहिँ अब यो युरियालाई दिएको 79 अरब रुपियाँ चाहिँ के भने कटौती गरेर कसरी हाम्रो चाहिँ मलहरू उत्पादन गर्ने आफै नेपालीले, यस्ता यस्ता कुरामा मसँग अनेक अनेक एजेन्डा छ। म त आफै पनि खेती गरेर आफ्नै उत्पादनबाट खान खोज्ने मान्छे हुँ। त्यसैले चाहिँ के भनेदेखि त्यसतर्फ सोचौँ न, त्यसो राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
लडाइँबाट धन्यवाद।
हस्।